गणनाथ सरस्वतीं रवि शुक्र बृहस्पतिं पञ्चैतान् स्मरे नित्यं वेदवाणी प्रवर्तते। नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ तपाईहरू सम्पूर्णलाई तारानाथ भण्डारी युट्युब च्यानलमा। र आज पनि म विशेष यहाँ सातवटा सपना फल लिएर प्रस्तुत भएको छु र आजको सपना फलहरू अत्यन्तै दिव्य छन्। तपाईले सपनामा कुनै आफन्त इष्टमित्रहरू सम्बन्धी छ, यहाँ आज नाता नाना कुटुम्ब सम्बन्धी यस्ता सपनाहरू देख्नुहुन्छ र सपनामा को को देख्नुहुन्छ, कस्ता कस्ता व्यक्तिलाई कुन कुन अवस्थामा देख्नुहुन्छ भने तपाईले जीवनमा के कस्ता फलहरू पाउनुहुन्छ, कस्तो तपाईँको लागि सङ्केत गर्दछ यस्तो सपनाले। सपना हरेकले आफ्ना देख्ने गरेका हुन्छौँ र विशेष यस्ता यस्ता सपना यदि तपाईँले पटकौँ पटक देखिरहनुहुन्छ, दोहोरिरहन्छ र बिहानको 4 बजे पछाडि यदि बिहानको ब्रह्म मुहुर्तमा देख्नुहुन्छ, सूर्य उदयभन्दा 1-2 घन्टा अगाडिको सपना तपाईँ देख्नुहुन्छ भने अवश्य पनि यस्ता सपनाहरू पुग्ने गर्दछन्। त आउनुहोस् दर्शकवृन्द, आजका विशेष सपनाहरू जानकारी राखौँ। आफूले जानेका बुझेका कुरा विभिन्न वेबसाइटहरू, विभिन्न पुस्तकहरूको, शास्त्र सपना फलहरूको अध्ययनबाट, गहिरो अध्ययनबाट तपाईँलाई म आफ्नो जानकारी यहाँ बताउन गइरहेको छु। सपनामा यदि तपाईँले आफन्तहरू देख्नुहुन्छ, कुनै न कुनै आफन्तहरू देख्नुहुन्छ भने अथवा आफन्त नालनाता कुटुम्ब तपाईँले आफ्नो घरमा आउँदै गरेको, पाहुना हुन आएको यस्तो देख्नुहुन्छ, घरमा तपाईँको कुनै पाहुनाहरू आउनुहुन्छ, चिने जानेका आफन्तहरू, नजिकैका आत्मीय व्यक्तित्वहरू घरमा आउनुहुन्छ भने यस्ता सपना देख्नुहुन्छ भने अत्यन्तै तपाईँको पारिवारिक उत्सव, कुनै भेटघाट या कुनै न कुनै तपाईँले घरमा कुनै विवाह सम्पन्न या कुनै व्रतबन्ध या कुनै ग्रह रुद्री शान्ति, कुनै यज्ञ जप, यस्ता कुनै न कुनै माङ्गलिक कार्यहरू तपाईँको घरमा हुनेवाला छ। तपाईँको घरमा सबै परिवारहरू आउनेवाला छन्, सबै घुलमिल हुन पाउनुहुनेछ, सबै आफन्तहरू इष्टमित्रहरूको जमघट हुन सक्नेछ, कुनै रमाइलो एउटा माङ्गलिक कार्यहरू हुनेवाला छ, हुन्छ यस्तो, या तपाईँलाई कुनै न कुनै प्रकारको किसिमको खुसी मिल्नेछ र कुनै न कुनै आफन्तको सहयोग तपाईँलाई प्राप्त हुनेछ भन्ने खालको जानकारी यस्तो खालको सपनाले देखाउँछ। र विशेष गरेर सपनामा तपाईँले आमा बाबालाई सँगै देख्नुहुन्छ, आमा बाबासँगै प्रसन्न मुद्रामा अत्यन्तै राम्रो अवस्थामा देख्नुहुन्छ भने अवश्य पनि कुनै मित्रजनबाट या कुनै तपाईँको आफ्नो आत्मीय सहकर्मीहरूबाट तपाईँले विशेष मान सम्मान या साथ सपोर्ट सहयोग तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। तर यदि बा आमा अत्यन्तै निरीह अवस्थामा हुनुहुन्छ, दुखी अवस्थामा हुनुहुन्छ भने र अथवा क्रुद्ध अवस्थामा हुनुहुन्छ भने फेरि यसै सपनाको विपरीत उल्टो फल पनि तपाईँले पाउन सक्नुहुनेछ। र त्यस्तै गरेर सपनामा हजुरबुबा हजुरआमा यस्ता देख्नुहुन्छ भने अवश्य पनि उनीहरूलाई पनि यो सपनाको हरेक सपनाको एउटा प्रकार हुन्छ। यदि राम्रो प्रसन्न अवस्थामा देख्नुहुन्छ भने यसको सकारात्मक फल हुन्छ भने, नराम्रो अवस्थामा देख्नुहुन्छ भने फलमा पनि नकारात्मक नै हुने गर्दछ। तर यहाँ पनि तपाईँले हजुरआमा हजुरआमा यदि राम्रो तरिकाले देख्नुहुन्छ भने अवश्य पनि तपाईँले जीवनमा आफूलाई सुरक्षा, माया, प्रेम अथवा कुनै न कुनै बुद्धिमा तपाईँको बुद्धिमा निखार आउने, बुद्धिमा वृद्धि हुने, कुनै ज्ञानमा वृद्धि हुने, पढ्न राम्रोसँग पढ्न आउने अथवा कुनै न कुनै किसिमले पुरस्कार पाउने यस्तो किसिमको तपाईँले सपनामा देख्न सक्नुहुन्छ। यदि यसको विपरीत तपाईँले डराएर भागेको देख्नुहुन्छ, उनीहरूले तपाईँलाई डराउनु दिएका छन्, गाली गरेका छन् अथवा तर्साएका छन् या कुनै कोलाहल मचाएका छन् भने अवश्य पनि तपाईँको स्नेह, माया, प्रेममा, शान्तिमा कमी आउनेछ, सुख समृद्धिमा कमी हुनेछ, कुनै न कुनै रोग बिमार डर त्रासहरू हुन सक्नेछ, जीवनमा कुनै न कुनै हानि नोक्सानी सङ्कट चुनौती पनि आउन सक्नेछ। र त्यस्तै गरेर यदि म तपाईँलाई सपनामा नराम्रो सपनाको उपाय पनि बताउने छु अन्तिममा। र त्यस्तै गरेर सपनामा तपाईँले यदि अध्यापक देख्नुहुन्छ, आफ्नो गुरु देख्नुहुन्छ, कुनै पण्डित देख्नुहुन्छ, कुनै पुजारी देख्नुहुन्छ भने अवश्य पनि साधु सन्त महन्त देख्नुहुन्छ भने एउटा ज्ञानको प्रतीक हो, उहाँहरू ज्ञानको प्रतीक हुनुहुन्छ, उहाँहरू ज्ञानका खानी हुनुहुन्छ र तपाईँलाई शिक्षा क्षेत्रमा सफलता मिल्नेछ, सरस्वतीको तपाईँलाई कृपा प्राप्त हुनेछ। अथवा कुनै न कुनै विद्या क्षेत्रमा आय आर्जनमा या कुनै परीक्षार्थीमा तपाईँले कुनै परीक्षा दिँदै गरेको अवस्थामा यस्ता गुरुहरू देख्नुहुन्छ, स्नेह रूपमा देख्नुहुन्छ, उहाँको राम्रो अवस्थामा देख्नुहुन्छ भने अवश्य पनि तपाईँको रिजल्ट राम्रो खालको नम्बर ल्याएर तपाईँ पास हुने खालका स्थितिहरू हुन सक्छन्। तर यहाँ पनि नराम्रो अवस्था छ भने यसको लागि तपाईँ अवश्य पनि विशेष ख्याल गर्नुहोला यी कुराहरूको लागि भने। र त्यस्तै गरेर यदि तपाईँले सपनामा आफ्नो साथीलाई कुनै इष्ट मित्र या साथीभाइ यस्तालाई देख्नुहुन्छ भने अथवा अत्यन्तै मिल्ने साथीलाई देख्नुहुन्छ भने अवश्य पनि तपाईँको बचपनदेखिको साथीलाई देख्नुभयो भने जीवनमा शान्ति, सुखी, एउटा मनमा ढुक्क, आनन्द, स्नेह, अलिकति मनमा चैन खालको एउटा त्यस्तो खालको सुख शान्तिको अनुभूति तपाईँले मनमा गर्न सक्नुहुन्छ र मन हर्षित रहन सक्नेछ र कतै न कतैबाट खुसीको खबर पनि तपाईँलाई प्राप्त हुन सक्नेछ र साथीभाइहरूसँग पनि तपाईँलाई खासै धोका हुने छैन, साथीहरूको सहयोग तपाईँले पाउन सक्नुहुनेछ। र त्यस्तै गरेर सपनामा तपाईँले त्यो दाजु देख्नुहुन्छ, भाइ देख्नुहुन्छ, दाजुभाइ देख्नुहुन्छ भने र उहाँहरूले पनि तपाईँलाई राम्रै अवस्थामा देख्नुहुन्छ भने अवश्य पनि तपाईँलाई अगाडि बढ्नको लागि अथवा कुनै न कुनै मार्गदर्शनको लागि तपाईँ कुनै नयाँ अन्यलमा हुनुहुन्छ, कहाँ जाऊँ के गरौँ भनेर कुनै एउटा नयाँ खोजीमा हुनुहुन्छ, कुनै के पढौँ अथवा कहाँ जाऊँ, विदेश जाऊँ कि स्वदेशमा केही गरौँ भनेर यस्तो कुनै केही काम जागिर पेसा नोकरी पढाइको केहीको टुङ्गो नलागेर केही न केही खोजीमा हुनुहुन्छ र सपनाले तपाईँलाई सपनामा दाजु देख्नुहुन्छ र दाजुले केही त्यस्तो अर्ती उपदेश केही दिएको देख्नुहुन्छ भने अवश्य पनि तपाईँले मार्गदर्शकको रूपमा उहाँलाई लिन सक्नुहुन्छ। तपाईँको लागि दाइ शुभचिन्तक हुनुहुन्छ, तपाईँको लागि दाइबाट कहिले पनि नोक्सान हानि हुँदैन, तपाईँको लागि अत्यन्तै दाइले माया गर्नुहुन्छ र दाजुभाइको माया प्रेम तपाईँले पाउनु भएको छ।
भन्ने पनि बुझ्न सकिन्छ। र त्यस्तै गरेर दाइ जस्तै भाइ पनि तपाईँले सपनामा देख्नुहुन्छ भने तपाईँलाई कुनै पनि आफ्नो इष्टमित्रबाट या कतै न कतैबाट या दाजुभाइबाट, आफन्त नालनाता कुटुम्ब घर परिवारबाट सहयोग सपोर्ट तपाईँलाई मिल्नेछ। आर्थिक सहयोग होस् अथवा मानसिक सहयोग होस् या कुनै न कुनै अर्थबुद्धि उपदेश होस् या तपाईँको इच्छामा उनीहरूले आफ्नो सपोर्ट सहमति जनाए भने पनि त्यो पनि एउटा सहयोग नै हुन्छ। कुनै पनि प्रकारले तपाईँले यस्ता सपनाहरू देख्नुहुन्छ भने अवश्य पनि राम्रो मानिन्छ। र सपनामा अनेकौँ प्रकारबाट आफन्त इष्टमित्रहरू, पूर्वजहरू, कुलकुटुम्बहरू, अरू पनि धेरै नाताहरू छन् यहाँ। आज सबैलाई समेट्दा भिडियो लामो हुनसक्छ, त्यही भएर मैले आफ्नो समयअनुसार 5-7 मिनटको भिडियो बनाउने गरेको छु। तपाईँहरूलाई पनि छोटो समयको भिडियो हेर्न सजिलो हुन्छ। कतिलाई फुर्सद होला, कतिलाई नहोला, कसैले छोटा भिडियो रुचाउने गर्नुहुन्छ, कसैले लामो भिडियो रुचाउने गर्नुहुन्छ। तर पनि जो कसैले यस्ता सपनाहरू देख्नुहुन्छ, बारम्बार देख्नुहुन्छ भने अवश्य पनि ख्याल गर्नुहोला। हरेक दिन मैले नयाँ नयाँ केही न केही सपनाहरूको जानकारी तपाईँलाई गराउँदै गइरहेको छु र गराउँदै जानेछु। अवश्य पनि तपाईँले निरन्तर रूपमा मेरो च्यानललाई हेरिरहनु भएको छ, सब्सक्राइब गर्नुभएको छ अथवा गर्नुभएको छैन भने तुरन्त सब्सक्राइब गरिदिनु होला र साथमा रहेको बेल आइकन घन्टीलाई पनि दबाइदिनु भयो भने अवश्य पनि मेरा नयाँ नयाँ भिडियोहरू तपाईँले हेर्न देख्न पाइरहनु हुने नै छ। र विविध प्रकारका यहाँ यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखाङ्क ज्योतिष, सपना र सगुन जस्ता विभिन्न रहस्यमय पराविद्या सम्बन्धी, अपराविद्या सम्बन्धी कुनै पनि यस्ता भिडियोहरू हेर्न देख्न सुन्न पाइरहनु भएको छ र पाइरहनु हुने नै छ। आफ्नो अमूल्य सल्लाह सुझाव र जिज्ञासाहरू छन् भने अवश्य पनि राख्न नबिर्सनुहोला। चाहे कमेन्ट गरेर होस्, चाहे कुनै पनि गरेर होस्, यदि भिडियो मन परेको खण्डमा लाइक, कमेन्ट, सेयर गर्न नबिर्सनुहोला र आफन्तहरूमा चाहिँ यस्ता भिडियोहरू पुर्याइदिन सक्नुहुन्छ। त्यो पनि मेरो लागि एउटा सानो सहयोग नै हुनेछ। र कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ अझ विशेष रूपमा तपाईँले जानकारी गराउनु भयो भने पनि अझ मलाई अझ सन्तुष्टि मिल्नेछ। र विशेष रूपमा तपाईँले आफ्नो जन्मकुण्डली चिना टिप्पणी देखाउन चाहनुहुन्छ अथवा कुनै त्यस्तो समस्यामा हुनुहुन्छ, बिमारी अवस्थामा हुनुहुन्छ, कुनै त्यस्तो केही लागेको छ, फुक्नुपर्ने छ अथवा आफ्नो जन्मकुण्डली चिना टिप्पणी देखाएर तपाईँले आफ्नो कुनै न कुनै जिज्ञासा मेटाउन चाहनुहुन्छ, कुनै नयाँ खोजीमा हुनुहुन्छ र केही ढुक्क हुनुभएको छैन, कन्फ्युजन हुनुहुन्छ भने कुनै पनि प्रकारले तपाईँले आफ्नो भविष्यको बारेमा जान्न चाहनुहुन्छ या कुनै आफन्तको बारेमा चिना हेराइदिन चाहनुहुन्छ भने अवश्य पनि तपाईँले मलाई सोध्न सक्नुहुन्छ, सम्पर्क गर्न सक्नुहुनेछ। र सम्पर्कको लागि वाट्सएप नम्बर रहेको छ 98 27 43 43 43। यसै नम्बरमा वाट्सएप छ, इमो छ। तपाईँले कुनै विदेशमा जहाँ वाट्सएप चल्दैन त्यहाँबाट इमोमाबाट पनि सम्पर्क गर्न सक्नुहुनेछ। र यदि नेपालमै हुनुहुन्छ भने अवश्य पनि डाइरेक्ट फोन गरेर पनि सोध्न सक्नुहुनेछ। फोन नम्बर त्यहाँ म डिस्क्रिप्सनमा राखिदिएकै हुन्छु, तपाईँले त्यहाँबाट पनि हेर्न सक्नुहुनेछ। र यदि युट्युब मार्फत तपाईँले सम्पर्क गरिरहनु भएको छ, कुनै नयाँ च्यानल खोज्न दुःख छ, कसैलाई चिनाउनु परेको छ, खोज्न परेको छ भने पनि @TaranathBH लेख्नुभयो भने अवश्य पनि तपाईँले मेरो च्यानल ढुक्क पाउनुहुनेछ, तारानाथ भण्डारी भनेर तपाईँले देख्न सक्नुहुनेछ। र यदि आसपास नवलपरासी आसपासमा भुमई, बर्दघाट, बुटवल, खैरनी, रूपन्देही, नवलपरासी, कपिलवस्तु यतापट्टि कोही न कोही तपाईँ आसपासमा हुनुहुन्छ भने म यहाँ भुमईको बाबा बर्दगोरिया मन्दिरमा प्राङ्गणमा यहाँ म धाममा छु। यहाँ आएर पनि तपाईँले समय मिलाएर समय फोन गरेर सम्पर्क गरेर आउन भेट्न सक्नुहुनेछ। अवस्था यति भन्दै आजको बसाइबाट बिदा मान्न चाहन्छु र जाँदा जाँदै भिडियो मन परे खण्डमा आफन्तमाझ पुर्याइदिनु होला र आफ्ना जिज्ञासा राख्न नबिर्सनु होला, एउटा सेवाको अवसर दिनुहोला भन्दै आजको बसाइबाट बिदा मान्न चाहे। बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।